अन्तर्राष्ट्रिय शून्य फाेहाेर दिवस हो। मानवको अस्थिर उत्पादन र उपभोगका अभ्यासले विश्वलाई विनाशतर्फ धकेलिरहेकाले फोहोर उत्पादन एवं व्यवस्थापनमा सचेत हुनुपर्नेमा जोड दिँदै आज विश्वभर यो दिवस मनाइँदैछ। विद्युतीय उपकरण, खाद्य पदार्थ र अन्य सामग्री तथा प्लास्टिक एवं प्लास्टिकजन्य वस्तु प्रयोग गरेर प्याकेज हुने सामान, घर परिवार, साना व्यवसाय र सार्वजनिक सेवा प्रदायकहरूबाट प्रत्येक वर्ष 2.1 अर्बदेखि 2.3 अर्ब टन फोहोर उत्पादन भइरहेकाले संसारलाई फोहोर मुक्त बनाउने प्रयास स्वरूप सन् 2022देखि यो दिवस मनाउन प्रारम्भ भएको हो। प्लास्टिक प्रदूषण एवं अन्य फोहोरका कारण उत्पादन हुने संकटलाई सम्बोधन गर्न तत्काल विश्वका हरेक मानिसले आआफ्नो स्थानबाट योगदान गर्नुपर्ने भएकाले यो वर्ष कपडा उत्पादन तथा परिधान उद्योगमा शून्य फोहोर नाराका साथ यो दिवस मनाइँदैछ। संयुक्त राष्ट्रसंघका अनुसार एक वर्षमा विश्वभरका नगर क्षेत्रमा उत्पादन हुने ठोस फोहोरले विश्वलाई 25 पटक ढाक्न पुग्छ। फोहोरको यो भयावह उत्पादन घटाउन राष्ट्रसंघीय वातावरण कार्यक्रम तथा मानव बसोबास कार्यक्रमले राष्ट्रसंघ सदस्य देशलाई सघाइरहेका छन्। सन् 2030 सम्ममा दिगो विकासका लक्ष्य हासिल गर्न विश्वलाई फोहोर मुक्त गर्न अपरिहार्य भएको राष्ट्रसंघको कथन छ।